को को छन् मन्त्रीको चर्चामा? मन्त्रीको चर्चामा पूर्व प्रशासक र आफ्नो क्षेत्रमा अब्बल काम गरेर ख्याति कमाएका व्यक्तिहरू छन्, जसमा जयराज आचार्य, मदन कुमार भट्टराई, बालानन्द शर्मा, शङ्करदास बैरागी, सर्वेन्द्र खनाल र मानुषी एमी लगायतको नाम चर्चामा रहेको छ। मन्त्री छनौटमा डाक्टर अभिषेक राज सिंह, सुमना श्रेष्ठ लगायतले पनि बाहिरबाट सहयोग गरिरहेको बताइएको छ। जेनजीको पोस्टरमा पूर्व प्रशासक र निवृत्त पदाधिकारीको मन्त्री परिषदमा वर्चस्व हुने संकेत देखिएको छ। आन्दोलनमा युवाहरू बुढा नेता विरुद्ध उठेका भए पनि सरकारमा पुरानै पुस्ताका निवृत्त अधिकारीहरूले जिम्मेवारी पाएका छन्। दोस्रो चरणको मन्त्री परिषद विस्तारमा पनि निवृत्त अधिकारीकै नाम चर्चामा रहेको छ। पुरानै उमेरका तथा राज्यबाट लाभ प्राप्त पूर्व प्रशासकलाई मन्त्री बनाएको भन्दै सामाजिक सञ्जालमा युवाहरूले प्रश्न उठाउन थालेका छन्। प्रधानमन्त्री सुशीला कार्की न्यायाधीश हुँदै प्रधान न्यायाधीश भएर रिटायर भएकी हुन्। यसैगरी अर्थमन्त्री रामेश्वर खनाल पूर्व अर्थ सचिव हुन्। ऊर्जा मन्त्री कुलमान घिसिङ विद्युत प्राधिकरणका पूर्व अधिकारी हुन्। गृहमन्त्री ओम प्रकाश अर्याल काठमाडौँका मेयर बालेन शाहका पूर्व कानुनी सल्लाहकार हुन्। स्रोतका अनुसार मन्त्रीका लागि चर्चामा रहेका नाममध्ये धेरैजसो पूर्व कर्मचारी नै छन्। बंगलादेशमा समाजसेवामा सक्रिय भई नोबेल पुरस्कार विजेता मोहम्मद युनुस अन्तरिम सरकारका प्रमुख छन्। उनको मन्त्री परिषदमा आन्दोलनको नेतृत्व गरेका विद्यार्थीका तर्फबाट दुईजनालाई मन्त्री बनाइएको छ। अन्य मन्त्रीहरूमा प्रोफेसर, युवा विज्ञहरूलाई स्थान दिएको छ। श्रीलङ्कामा पनि युवाहरूले नै सरकार चलाइरहेका छन्, तर नेपालमा अहिलेसम्म जेनजीको प्रतिनिधित्व हुने संकेत देखिएको छैन। जेनजीको प्रतिनिधि पठाउन माग। उनीहरूका अनुसार हामी नेपालीले आफ्ना सदस्यलाई मन्त्री नबनाउने तर जेनजी समूहबाट योग्य व्यक्ति छनौट गरी सिफारिस गर्ने तयारी भएको छ। जेनजीका 142वटा समूह छन्। सबै समूहको प्रतिनिधित्व हुने गरी 5 जना मन्त्री बनाउन जेनजीको माग रहेको छ। सुदन गुरुङले शुक्रबार साँझ प्रधानमन्त्री कार्कीसँग यसबारे छलफल समेत गरेका थिए। युवाको गतिसँग मिलेन सुशीला सरकारको ताल। दुई दिनमै सत्ता ढाल्ने गरी भएको आन्दोलनको जगमा उभिएको सरकारको गति भने तुलनात्मक रूपमा सुस्त भएको भन्दै टिप्पणी हुन थालेको छ। किनकि यो सरकारले मूल रूपमा 6 महिनामा चुनाव गराउनु पर्ने बाध्यता छ। भ्रष्टाचार विरुद्धको छानबिनलाई तीव्रता दिनु छ र आन्दोलनसँगै ढलेका संरचना सग्लो बनाउन नसके पनि सार्वजनिक सेवा प्रवाहलाई चुस्त बनाउनु छ। त्यति मात्र होइन, आन्दोलनका क्रममा भएको हिंसात्मक घटनाका विषयमा समेत गम्भीर रूपमा छानबिन गर्नु छ। यो चुनौतीको चाङमा रहेको सरकार अझै पनि मन्त्री खोज्नमै व्यस्त छ। नवनियुक्त 3 जना मन्त्रीहरू कहिले आन्दोलनका घाइते भेट्न त कहिले जलेका संरचनाहरू हेर्न दौडधुप गरिरहेका छन्। चुनावको तयारीका लागि निर्वाचन आयोगमा पुग्नेदेखि